आमा हिजो राइड गएको है, ओहो डेन्जर भयो। ल म फ्रेस हुन्छ अब पहिला फर्स्टमा। गुड मर्निङ काचु। ल है त गाइज, मेरो भाइ टट्टु भएछ ज्वरो आएर।
मलाई एउटा डट ब्याग किनिदिनु, मलाई एउटा सानोवाला डट ब्याग किनिदिनु।
त्यही नै हो। सो हाई गाइज एन्ड फेरि पनि welcome back to our new.
Video
ल त्यही नै हो, हिजो राइड गरेर म एन्डिङ भिडियो चाहिँ किन आएन भन्नुहुन्छ होला है। हिजो ठ्याक्क ग्यारेज आएको, आमाले आत्तिँदै फोन गर्नुभयो भाइलाई ज्वरो आयो छिटो आइज भनेर, अनि त्यही भएर म चाहिँ हत्तपत्त गइहालेँ। अनि हिजो मेडिकल गएर दबाई चाहिँ लिएँ। अहिले भरे एकछिनमा चाहिँ हामी अब चेक पनि गर्न जान्छौँ है। हिजो पार्टीमा गएर आएको ज्वरो आएछ है। गाडी धोएछ? धोएको छैन? आज स्कुल जानु नपर्दा कस्तो लागिरहेको छ?
खोइ।
खोइ हो।
हेलो हेलो गाइज, मलाई ज्वरो आइरहेको छ, एकदमै नराम्रो हालत छ।
हिजो त डर अत्तायो नि यसले। आमा त्यही माथि रोको झन्, ओहो आमा नि आत्तिनु भयो। टाउको पनि दुखेछ? ल गुड मर्निङ आमा, गुड मर्निङ। बाबासँग गफ गर्दै, हेलो बाबा, गुड मर्निङ बाबा, ढोकिदिन्छु बाबा।
Good morning, good morning. How was your ride?
A epic बाबा। अब एकछिनमा आउँछ भिडियो हेर्नु, राति हिजो 3 बजीसम्म एडिट गरेको।
मेरो नि युज गर्दै है, तर बोल्न त के बोल्दैन भन्ने एकदम रमाइलो भयो क्या।
ल ल
हामी त त्यो जे के अरे फुपा आउँदा त गरेर चिच्याएको है, रमाइलो गरेको। त्यो मथा दिदी हाँसेको हाँसे गरेर किन हाँसेको भनेको त आफूलाई त कार्टुन जस्तो लाग्यो अरे।
हिजो पार्टीको कुरा।
कस्तो रमाइलो भएको थियो। सुरुबाट सिन्दुर हालेर यो माला लाएर सिन्दुर पोतेको ढोगेर सेम त्यस्तै बिहा गरेको थियो।
आमा र मेरो बिहा गर्नु पर्यो त यार।
50मा गरौँला नि त है।
बेटाको बिहा गर्नु पहिला आमा र बाबाको बिहा गर्नु पर्यो।
आमाको बाबा 50 पुग्दा त छोरा त बुढो हुन्छ नि, पहिला छोरा गर्नु पऱ्यो नि। हाम्रो 50 इयर्स हुन्छ त बुढो हुन्न त।
दुईजनाको सँगै गएर ठिक होला, खर्च पानी नि कम हुन्छ।
बाबा आमाको छोराको बिहा सँगै गर्ने रे, खर्च पानी कम हुन्छ अरे। हेर्नु यो कस्तो छ।
ल है प्याकिङ हुँदैछ बिचरा त्यो दाइ हिजोबाट हिजो ल्याइदिन्छु भनेको।
सामानको प्याकिङ गर्दैछ यहाँ।
आज गाडी
गाडी नयाँ सामान, गाडीको अगाडिको
त्यो बम्परको अगाडिको ग्रिलहरू के बाबा के छ भनेर मलाई सानो डट बाइक किनिदिनु ल। राइडको भिडियो त लामो भयो जस्तो लाग्थ्यो, निन्द्रामा ए झुकु झुकु एडिट गरेको, फाइनल हेरेको त 30 मिनट भएछ मलाई।
किन त जाउँ त्यति।
खै मैले निन्द्राको तालमा काट्दैछु कि के भएछ।
यसको बाइक, मेरो बाइक, मेरो बाइक भनेको किन थाहा होला नि।
गाडी तपाईँको हो त, तपाईँ र बाबाको चलाइदिने काम, राम्रो बनाइदिने काम पो मेरो हो
हाने नि यसले।
होइन त?
हो
अनि
मान्छे बिचरा बिरामी भएर यहाँ पानीपट्टि गर्दैछ, टाउको दुख्यो। अब दबाई खाने, यो खाजा खाने, त्यसपछि दबाई खाने है।
हिजो भाइ अह भन्ने आमा रुनी, ओहो डेन्जर भयो त्यो।
ए हल्का रहेछ,
धन्न त्यस्तो ज्यान दुखेन है आज।
म राखेको ल। ओके भाइ।
ए राम्रो भएछ दाइ है। यो पहिलाको त फिक्का थियो के,
अलि रातो रातो थियो कि।
यो वे दामी भएछ ल। गाडी खोज्दै बसेको त गाडी त त्यहाँ पो रहेछ। ल ठिक छ। यो हो आज अगाडिको बम्पर, सबै ग्रिलहरू। अनि त्यसपछि दाइ उसमा हानिदिनु भयो कि भएन? ए नहान्नु भएछ है।
यो एउटा रङ हान्छ अनि त्यहाँबाट उता लगेर अनि पाङ्रा खोल्नुपर्छ।
ए ल वा यस्तो छ अहिले गाडीको हालत।
रङ त ल्याइसकेको छ है।
यो पनि गरिदिनु ल दाइ, उस काटेर।
छोडेको छैन।
अँ हल्ले फेरि यस्तै यताको चाहिँ च्याप्प, यताको पनि त्यस्तै रहेछ, दुइटै साइडको यसरी काटेर। ओहो आज गाडी दामी हुन्छ गाइस, एलो व्हिल हालेको। म चाहिँ निस्केँ ग्यारेजतिर। थियो ग्यारेजमा एउटा छ, ओ my God मोटे दाइ। ग्यारेजमा त्यहाँ एउटा गाडीको बम्पर छुटेछ है। ल है गुड मर्निङ है, good morning, good morning, good morning. ओए हेलो दाइ, गुड मर्निङ दाइ। तपाईँ चलाउनु भयो? ल भरे ट्याक्क 5 बजी भिडियो आउँछ, हेर्नु न बाइकको। भ्याइसक्यो मैले, 3 बजी भ्याएको। है कडा टेस्ट ड्राइभ हुँदैछ है हाम्रो क्रस एक्स 300X को। अनि ट्याक्क टेस्ट ड्राइभ गर्ने अनि यता ढड्डामा चाहिँ ढड्डा कापीमा चाहिँ लेख्ने के के छ, नाम, एड्रेस, नम्बर अनि रिभ्यू कस्तो लाग्यो होइन त।
हाम्रो चाहिँ रिभ्यूहरू।
ल आइपुगेँ म घर। लियो आमा टट्टु सिंह सुतेछ कि क्या? टट्टु सिंह यो त एक्टिभ भन्छ त्यसलाई स्कुल पुऱ्याइदिउँ आमा।
त्यो त भएन, तर्साएको मात्रै हो।
हेरे म सुन्नु भएन।
मैले भर्खर तपाईँसँग दिएको हो,
के भयो अरे?
खुट्टा मालिस गर्दैन।
मजा लुट्ने भएछ नि तैँले होइन आज। मा आमाले त पानीपट्टि गरिदिनु भन्नुभएको थियो त।
खुट्टा मालिस पनि गर्दैन को।
के
आमा खुट्टा मालिस पनि गर्ने भन्नुभएको है। आया।
भयो?
अँ खुट्टा मालिस गरिदिनु न अब।
कुन खुट्टा हो?
दुइटै।
ए आमा बा, ए खुट्टा हो? कसरी मालिस गरिदिउँ?
होइन, दुइटै हो, दुइटै हो खुट्टा।
कसरी मालिस गरिदिउँ?
खै।
भह मालिस गर्दा नि हाँस्छ फेरि। साथीहरू कस्तो पढेको होला है, पढ्नु पनि परेन आज बिरामी भएर। के हो, खुसी लाग्छ होला नि।
अँ
हिजो त गाइज यसलाई 102 को ज्वरो आएको। के आइप्याड फुटाएर सातै गएर हो?
होइन होइन।
मोज भयो नि, भिआइपी जस्तो भयो नि।
अँ
अझै ल है, हाम्रो घर मुन्नाजी नि आउनुभयो। हेलो, ए पछाडि आउनु त, अब पछाडि रिभर्स गियर काका।
पहिला भन्छ नि
त्यो ज्याकेट नचोप्नु न। ल है त गाइस, बेली फ्याट घटाउनु छ भने
पेट दुखेर यो बेल लागेको क्या, बेल गर्छ कुत्ता।
ल है, मुन्ना हजुरले गिफ्ट लिएर आउनुभएको छ है।
चिसो
ओहो, यो तेल मलाई चाहिरहेको थियो, खोइ यता दिनुहोस् त, मेरो सकियो, कसम सकिएको त्यो। I love this तेल।
पैसा हो पहिला
फुटाइले भए चाहिँ हामीले
देख्नुभएको,
बुझेर के व्यस्त तर्स्यो
तले ए
अब काँचो पढ्नु पाएँ नि, हामीले पनि पाउन्न। अब हामीलाई पनि चढेर डराएको थियो।
हेर्नुभयो भिडियो कस्तो भयो?
हेऱ्यो नि
ट्याप देख्नुभयो नि,
त्यहाँ त देखेको थियो बिचरा गाली गरेर नराम्रो लाग्यो नि।
कराउनु परेन त्यसलाई।
कराउनु त कराउने हो नि त बिचरा। फेरि गल्ती गर्ने बेला आउँदा कति फेरि माया लाग्छ कि है। माया त बेकार लाग्छ नि, तिमीहरू दुइटाले कराएको नि अनि
ट्याप फुटाएर सातो गरेर ज्वरो आएको थियो।
ज्वरो आएको थियो नि। केले भन्थ्यौ केले के अरे चाहिँ थाहा आइज त फती बानी के आइन्छ बल्ल हिजो त भनेको कहिले कहिले काचुले रिसायो भने यस्तो गर्थ्यो मामा भनेर भन्थ्यो कि।
खै थिए फाइनल चाहिँ ताबिदिङलाई के
त्यसले हिजो भनेको बल्ल त्यसले सिटी
हो छलामिना छलाइसकेर चाहिँ भएपछि चाहिँ यहाँ है त सिसा यहाँ है अरे आलकति झऱ्यो त्यसलाई फतिए
त्यो मार्बलबाट खस्यो अनि त्यस्तो भइरहेको।
ल त्यही नै हो गाइस, अहिले चाहिँ घर मुन्ना आज र काका आउनुभएको छ है। म चाहिँ अब रिल एडिट गर्छु, इन्स्टाग्राममा हाल्ने रिल। हिजोको राइडको बाइक चलाएको यस्तो दामी भयो नि, डेन्जर डेन्जर क्लिपहरू छ। हजुरहरूलाई पनि हेर्न मन छ भने मलाई इन्स्टाग्राममा फलो गर्नुहोला है, ठ्याक्कै यतै। ओके। ओहो आज त गाडी पनि ओहो फुल बन्छ यार, wow. Dream comes true. सपना देख्नुपर्छ, मेनिफेस्ट गर्नुपर्छ, बल्ल सक्सेस हुन्छ। फेरि देखेर उस गरेर मात्रै होइन, मेहनत नै गर्नुपर्छ। गाइस मेरो जिन्दगी त सुतेरै जान्छ कि क्या हो। भाइ बिरामी भएको, म पो भुस भएछ। म भुस हुनेसम्म चाहिँ आमा गुम्बा जानुभएको रहेछ मुन्नाजीहरूसँग। अनि ऊ अब हाम्रो गुरुङहरूको महान चाड ह्याप्पी लोसार के अरे तम्बु लोसार आउँदैछ नि त, त्यही भएर चाहिँ अनि हामीले चाहिँ हाम्रो अब गुरुङहरूलाई चाहिँ थाहा छ कि अब को को गुरुङहरू हुनुहुन्न, म सम्झाइ बुझाइ गरिदिन्छु।
मलाई नि हो पुस 15
हेरी यो चाहिँ यस्तो जन्तर हुन्छ क्या, अनि यो जन्तर चाहिँ हामीले घाँटीमा लाउँछ। आमाले हेरी यस्तो जन्तरहरू लिएर आउनुभएको छ है। यो वर्ग वर्गको हुन्छ यी, कुन वर्ग, भेडा वर्ग,
राम्रो भइरहेछ भन्दा हो कि भन्दा
म
त्यसपछि सर्पा वर्ग, को सर्पा तपाईँ हो?
बाउ
ए
हजुर कुन वर्ग हो?
अनि तपाईँको लाउनु भयो? ए तपाईँ कुन वर्ग अरे?
कुकुर वर्ग
कुकुर वर्ग।
ल हो, यसरी हामीले सधैँ जन्तर लाउँछौँ के, ग्रह शान्ति रक्षा सक्षा हो त्यस्तो सबैको लागि हो नि त।
दाइ कुन वर्ग हो?
लाखो
बाँदर।
चुपै भेडे
दाइ साइन्स हाउसमा अब
कच्चु भेडा वर्ग
साइन्स हाउस लानु पर्दैन, कति लाने बाबु?
कहाँनिर हो, के के चाहिने हो मलाई नोट डाउन गरेर दिए त म भरे ल्याइदिन्छु। ल
होइन त्यहाँ टिक
एक वर्षमा एकचोटि हो भने त्यस्तो लगाउने
यो आफ्नो
बाबा सर्पा वर्ग। बाबा सर्पा वर्ग।
नखोल है,
बाबा त सर्पा वर्ग।
नखोल होइन, यो मैले पहिला त्यस्तो गर्थेँ, यसरी चपाएर मुखमा हालेर खानुहुन्न है।
त्यही गर्छु होइन, पहिला मैले त्यही गर्थेँ।
अब नगर है, खानुहुन्न है।
खायो भने के हुन्छ र?
अनि भगवान् हो नि त यसमा त मन्त्र छ क्या, भगवान्को मन्त्र।
भगवान्लाई खान्छ ढाका। यो जन्तरहरू चाहिँ हाम्रो लामा बाजेहरूले चाहिँ फुकेर मन्त्र
जान्छ
लामो गुरुहरूले हामी त उहिलेबाट बाजे भनेको भएर बाजे हुन्छ फेरि।
सन्त्र गुरुहरूले चाहिँ अझ नि यसरी गरेर अनि फुकिदिनुहुन्छ, अनि यो लाउँछौँ हामी। छ्वाट भयो अब ज्वरो ज्वरो गयो।
मन्त्रलाई यसरी जु गर्दा चुप गर्नुपर्छ दिनमा बिहान उठेर, बुझ्यो?
हाम्रो गुरुङहरूको चाहिँ सबै वर्ग हुन्छ कि सबै एनिमल, कुकुर अनि त्यसपछि
सर्प, घोडा, बाघ,
मुसा
बाँदर, भेडा, मुसा,
गरुड, सर्प,
अनि हरेक वर्ष त्यो कसैको राम्रो
बिरालो,
बिरालो।
कसैको नराम्रो हुन्छ कि ग्रह के वर्ग, अनि हो त्योलाई प्रोटेक्ट गर्नको लागि युज हुन्छ।
मृग, बाबुले
के भन्छ नि, आफ्नो मनको शान्तिको लागि यो लाइन्छ।
आफ्नो मनको शान्तिको लागि हो क्या, फुकेर लानु।
बङ्गुर वर्ग हुन्छ। ए
ल अब एकछिनमा चाहिँ मेरो गाडी रेडी हुन्छ, म चाहिँ अनि गाडी लिन जान्छु।
म जान्छु है।
जलारी एकदम चाँडो आउनु भयो है
हो सागर दाइ।
अब त मेरो पछि त हो सागर दाइ भन्छ,
सागर दाइ रे। ल है, ल भ्लग आइसक्यो है सागर भाइ, हेर्नु भएको छैन भने हेर्नु होला तपाईँहरूले पनि। उयो ठ्याक्कै तिम्रै पालि आएछ कुदाएको। ल सागर भाइले कुदाएको हेरौँ है। ऊ ऊ ऊ जलारी बोस टन्न खाएर आएछ के अरे नै।
डाँडा डाँडा गरेर उडाउने।
मैले उडाएको देख्नु आन्टी गर्दै
सबभन्दा खतरनाक राइड कस्तो कसको हो भन्नु त आमा,
मैले हेरेको छैन यो।
सबभन्दा डरलाग्दो तरिकाले कसले चलाउँछ भन्नु त नटाटिकन थाहा पायो।
आज भित्रभित्र जोतिँदै हिँड्दै गरे, किन त भित्रभित्र जोतेको?
अझ मैले त होइन आन्टी रे, अझ मैले त भनेको त
भयो धेरै पछि अलिक ठाडो
यो त मैले हेरेको छैन।
यो भर्खरै हालेको त नि।
प्ले गरिदिनु त।
ओ ये आफ्नो हेर्ने
होइन त्यहाँ त्यो भिड्दै जान लाग्थ्यो दाइ, म त्यहाँ आएर चाहिँ त्यही हेरेको थियो।
त्यो आयो कि आएन होला है। एभेन्जर बाइक नि गएको थिएँ है हामीसँग राइड, हाम्रो भ्याक्सो दादाको ड्याडीको बाइक।
राम्रो चलाइ भति बाउको बाइक हो भनेर
ओ ल सागर भाइ गयो। ओहो हो, अब यहाँ कहाँ गएर हेर्नु हेर्नु, इ इ इ इ इ इ इ धन्दै भिरबाट तल गएको यो भाइ हिजो नि।
हो
ओ यहाँ छ।
त्यस्तै भयो तिमी फेरि
स्किल हो कि
स्किल हो रे। ल अब हामी जाऊँ, गाडी पनि बनिसक्यो रे। के ल्याउने रे गाछु भन् त?
क्लोज सर्किट दुईवटा।
क्लोज सर्किट दुईवटा, त्यति दुईवटा क्लोज सर्किट मात्रै भयो हुन्छ।
फेरि अब बनाउने होइन, त्यहीँदेखि बनाएर ल्याउनु।
के हो क्लोज सर्किट भनेको?
खोइ
त्यही अहिले देखाउँछ।
के बनाउने रे कान्छु? के बनाउने हो त?
क्लोज सर्किट
प्रोजेक्ट रोग हो क्या, प्रोजेक्ट रोग, प्रोजेक्ट रोग
यसको पछि हामीलाई त दुईजनालाई आइडिया भएन।
त्यहीँदेखि बनाएर ल्याउनु है दाइ।
त्यहीँ पाउनु पर्छ अरे,
अनि त्यहाँ बनाएर ल्याएर त तिम्रो प्रोजेक्ट गरेको त के काम भयो त नि हामीले ल्याएपछि त।
त्यो नि
त्यहीँदेखि त बनाएर ल्याउने हो।
त्यस्तै हो अरे, त्यहीँ बनाउने रे।
त्यही त हो।
अनि तिमीले आएर के गर्ने त नि त्यसलाई?
अनि स्कुलमा बुझाउने मात्रै
त्यसलाई एउटा कार्डबोर्डमा जोडिदिने।
जोडिदिने अरे, स्कुलमा बुझाउने।
त्यो प्रोजेक्ट त्यही हो।
Money game. ल लाग्यौँ, ल गाडी पनि लिन जान्छ, काचुको प्रोजेक्ट वर्क लिन जानु छ। अहिले दुख्यो भने लानु है आमालाई,
दुईटा है।
चेक गर्नु लानु है अहिले।
दुख्यो भनेर के भएर है?
ज्वरो आयो कि आज स्कुलै गएन।
ए ल भोलि पनि स्कुल गएन भने सन्चो हुन्छ।
ल जाडो जाडो चिसो चिसो मौसम छ। ल हामी अहिले गाडी लिन आइसकेको छौँ। म गाडी हेरेर यस्तो खुसी भएको छु नि, अहिले तपाईँहरूले देख्नुहुन्न, म गाडी राम्रोसँग भोलि एक्सप्लेन गरेर देखाउँछु।
सब चेन्ज छ, सागर भाइले चिनेन।
के
वा या सोचे जस्तो भयो यार गाडी त। आहा है, स्पोर्ट्स कार जस्तो दिएछु झन् है।
हजुर
हजुर त। ओहो हो हो हो, कलर पनि दामी निकालिदिएको दाइले। वाह, भोलिको भिडियोमा देखाउनु पर्ला, भोलिको भिडियो रिभिल गर्नु पर्ला। अहिले त अँध्यारो भइसक्यो।
आज त्यस्तो राम्रो नै आउनु।
ल है मिस्टर जलारी र म यता आएको थियौँ है, काचुले भनेको ठाउँमा साइन्स हाउसमा लियौँ सामान। अब त्यसलाई बनाउनु लाउने, त्यसले बनाएर नदिँदो रहेछ यार। यसै काचु यही हो, हेर त यही हो कि होइन भने सर्ट सर्किट भन्नु न मलाई पनि थाहा छैन अरे। यति भएपछि त्यसलाई बनाउनु लाउने हो भरे अब घर गएर के पढिस् तेरो प्रोजेक्ट गएको त आफूले बना भनेर।
भगवान्ले भाषण झारौँ न त होइन। ए यस्तै हो कि अब आजकलको बच्चाहरूलाई कस्तो भयो भने हाम्रो नेपालको एजुकेसन सिस्टमै यस्तै छ कि उनीहरूलाई अब योबाट सिक्नुपर्छ होइन कि सर म्यामले कराउनुहुन्छ भन्ने त्यो डरले नै गर्ने हो कि आफू आफू सिक्छु यो कुरा नयाँ कुरा जानिन्छ भन्ने छैन क्या दाइ।
12मा पास भयो कि भएन तिमी फर्स्ट सिटीमा?
भएको दाइ एउटा रिदेको
कसम ज्ञान दिने
होइन साइन्सको होइन क्या दाइ।
ल
यस्तो थियो नि त दाइ हाम्रो बेला त पहिला हेर्नु न 11सम्म सोसल सोसल भनेर पढ्यो नि त, 12मा झ्याप्पै सामाजिक भयो क्या दाइ, अनि टेन्सन भयो।
ल ल, अब यो क्यामेरा अन गरेर गफ गर्नलाई होइन, भाइले स्योर कसलाई न कसलाई ठोक्छ, त्यही भएर अहिले एकछिनमा भेटौँला। ल आयो घर। आमा आमा ढोका खोल्नुहोस् त। हेलो टट्टु सिंह फेरि टट्टु भयो।
कन्फ्युज रहेछ नि यसको भए।
ए टन्सिल पनि रहेछ। ल भोलि स्कुल जाने कि नजाने होला? ओ
दुख्यो भने जानु न, दुखेन भने जानु।
हो ल ठिक छ।
मेरो क्लास
यसै अर्काले बनाएर दिन्छ भनेर आफै गर्नुपर्छ त्यहाँ बालबालिकाले भनेर। नै यही होइन तैँले भनेको, यही हो भनेर सोधेको त खोइ त्यही भन्नु न, त्यही त्यसलाई नि थाहै नरहेछ। ल गाइस घर पनि आयो, गाडी पनि यस्तो दामी भएको छ। गाडी चाहिँ म तपाईँहरूलाई भोलि देखाउँछु, आज चाहिँ राति राति छ, त्यही भएर किन देखाउनु आज गर्छु भनेर म भोलि देखाउँछु तपाईँहरूलाई।
यहाँ नि भिडियो हाल्दैन ल दबाई खाने भाइ।
ओहो कति धेरै दबाई हो त, यो पनि हो, यो पनि हो, यहाँभित्र पनि हो।
मेरो
ओहो ओहो टट्टु सिंह टट्टु हो गया।
त्यो गयो तल, म त पस्यो।
अझै नला है मोजा। ओके
हामीले कति भनेको है, अहिले पो लाग्यो त। अस्ति के भन्थ्यो मैले, कान्छा म त लगा कान्छा भन्नु त भन्थेन, अँ भन्थेँ भन्थेन भन्थेँ भन्थेन भन्।
तिमी मोजा नला, ज्याकेट नला हैन बेटी
कता टन्सिल छ उता, ऊ टन्सिल उ त्यो रहेछ नि त, ऊ डन्डा यता र उताको त्यहाँ बिचमा।
I so speed.
दा बेटी। पानी नखा, त्यो दबाई खाएको त अर्थै भएन पानी खाइसी त। भोलि नपठाउनु क्या यसलाई स्कुल होइन त, सन्चो चट्टै भएन अनि चट्ट भएपछि पठाउनु। भरे स्कुल गएर बिरामी भयो भने के आने मेरो भाइ।
सिकाउँदै जाने हो, पिरियड मिस हुन्छ।
आज नै धेरै रिभिजन लेखा है, त्यो त अब चलाएर धेरै रिभिजन लेखा।
ऊ आमा मिनी डल बाइक
इन्डिया हुन्छ, ऊ साथी इन्डिया
दाइ भोलि मेरो भाइ भोलि पनि स्कुल जान्न है,
जान्छ जान्छ
जान्छ?
सिक्नु जानुपर्छ।
जान्छ जान्छ भन्नुपर्छ।
त्यो भिभा रहेछ भनेर भिभा।
जान्छ स्कुल।
ल गाइज आजको दिन पनि यस्तै नर्मल नर्मल नै रह्यो। आमा र भाइ चाहिँ सुत्न गइसक्नु भएको छ है, अहिले जाडो पनि छ, त्यही माथि भाइ पनि सन्चो छैन नि त, त्यही भएर आजको भिडियो हामी खासै केही इन्जोय गरेनौँ, डेली भ्लग हो, त्यही भएर आफ्नो दिन जस्तो जस्तो गएको थियो मैले त्यस्तै देखाएँ तपाईँहरूलाई। मलाई नि निन्द्रा आँखा भट्टारेछ, तर के गर्नु भोलि भिडियो जस्तै हाल्नु पऱ्यो फेरि, त्यही भएर चाहिँ म एडिट गर्दैछु गाइज। ल अब चाहिँ म एडिट सुरु गर्छु। Let's see अब कति बजी भ्याइन्छ। अहिले लगभग कति बज्यो, 12 भनेको त 1 बजिसक्यो रहेछ। ल त्यही नै हो गाइज, म अब एडिटिङ सुरु गर्छु। यस्तो जुपु जुपु यस्तो हुँदै एकचोटि मुख धोएर आइदिनु पर्छ कि क्या है, बल्ल ठिक होला जस्तो लाग्यो। कति चिसो हो।
ल फ्रेस भइयो। ओहो मुख त धोइयो। आमाले चाहिँ एउटा महँगो मोइस्चराइज के भन्छ त्यो क्रिम के हो त्यो युज गर्नुहुन्छ त, त्यो अब चोर्न जानुपर्छ। मुख धोइदिएको त फ्रेस भयो, अघि त झुपु झुपु भइसकेको थियो अघि नै।
A few moments later.
Finally सक्यो एडिट। आहा यस्तो खुसी, यस्तो आनन्द लाग्छ नि एडिट सकेपछि त। 2:30 बजिसक्यो, फाइनली एडिटिङ सकेँ मैले। कुखुरा नि कराएर बाहिर, ओहो कुकुरी कहाँ भनेर। भिडियो अन्त्य गर्न चाहन्छु म आजको लागि चाहिँ यति नै भन्दै सी you guys भोलिको भिडियोमा है। भोलिको दिनहरू कस्तो हुनेवाला छ, स्टे ट्युन। अनि त्यही नै हो, भाइलाई चाहिँ म भोलि नै पठाउनु होला स्कुल, राम्रोसँग सन्चो भएन नि त। त्यो दबाई खाने बेलामा त्यो दबाईको डोज नसकिँदासम्म चाहिँ अलि एक्टिभ हुन्छ, अलि ठिक हुन्छ। दबाईको डोज सकेपछि फेरि ज्वरो आउन थाल्छ त्यसलाई। त्यही भएर चाहिँ भोलि नै नपठाउने सोच गरेको, आफ्नो हेल्थ हो पहिला इम्पोर्टेन्ट कुरा। अनि त्यही नै हो गाइज। अब भोलि चाहिँ तपाईँहरूलाई म गाडीको लुक्स पनि देखाउनेवाला छु, यस्तो दामी देख्छ। ल त्यही नै हो गाइज, अब चाहिँ सुत्छु म, भोलि उठेर फेरि भ्लग बनाउनु परेन। ल बाई बाई, भोलि भेटौँ है गाइज। भोलि कुरेर बस्नु होला ट्याक्क 5 बजे। मैले यसरी बेलुका बेलुका एडिट गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब ठ्याक्क मैले आजभोलि ठ्याक्कै 5 बजे हाल्न थालेको कि सेड्युल चाहिँ त्यस्तो छ। अनि अब बेलुका एडिट गऱ्यो भने भोलि त ढुक्क हुन्छ नि त, ठ्याक्कै 5 बजे एक्ज्याक्ट टाइममा हाल्न पाएँ भने त फेरि भोलि एडिट गरेर राख्छु भनेर राख्यो भने अप्पर झट फेरि केही कामसाम केही पऱ्यो भने फेरि चाहिँ अब त्यो टाइममा अपलोड गर्न पाइन्न नि त, त्यही भएर चाहिँ हो। त्यही नै गाइस, बाई बाई। यो कुराहरू चाहिँ किन गरेर आएको भन्दाखेरि भिडियो अलिकति छोटो भएर चाहिँ आजको त्यही तन्काउनलाई।